बाखपा एप प्रेजेन्ट्स गाउँै रमाईलो।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरौँ लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो, कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।
हेलो,
नमस्ते मिज्यू।
यो अन्जानीमा मिस्टेकले नम्बर थिचेको हो कि न्यु खोजेको हो? को हो मिज्यू? कहिले लाएँ मैले मित?
25 वर्ष अगाडि लागेको मित बिर्सिनु भयो मिज्यू?
ए सम्झे सम्झे। ल नमस्ते है मिज्यू, नमस्ते।
म तपाईँकैतिर आउनु लागेको मिज्यू। म जेलबाट छुटेको 2-4 दिन भयो मिज्यू।
ए जेलखानाबाट निक्लिनु भइस? ल आउनु नि त, आउनु मिज्यू। म तल माने दबानमा नि म हजुरलाई पर्खेर बस्छु।
हुन्छ मिज्यू।
मित लाएको त कहिले भन्नु भएनस् त।
हौ, मैले त बिर्सिसकेको थिएँ, उहिले उहिले 20 वर्ष अगाडि लगाएको मित।
अनि तिम्रो मित चाहिँ के भएर छेलखानाहरू परिहिँडेको?
हौ, एउटालाई धन्यवाद भनेर ढ्याप मारेको कि मिज्यू त जेलखाना पो पर्यो।
ठ्याप मार्दा चाहिँ कसरी छेलखाना जान्छ? नचाहिँदो नचाहिँदो बोल्दै बस्छ।
जसलाई ढ्याप मारेको नि त्यो 6 तला माथि थियो नि त। अनि 6 तला माथिदेखि ढ्याप मार्ने बित्तिकै भुइँमा ठाउँको ठाउँ ठहरै, अन्त जाँदैन जेल, 20 वर्ष गयो नि।
ए तिम्रो मित त साह्रै डेन्जरस पो रहेछ, एक ठ्यापमै मान्छे मारिदियो।
हात्तेरिका नकाराना, बल्ल बल्ल त्यत्रो पछिबाट मित आउँदैछ। अब यसो सम्मान त गर्नै पर्यो, हाम्रो घरमा छैन त्यो खास्टो सास्टो, म यसो गाउँमा खोजेर आउँछु।
चार छान्नु लाएर के तल सुँगुरलाई दिनु?
अब बल्ल बल्ल मित आउँदा कहाँ एक्लै खाँदै गर्नु, पछि खान्छु, अहिले गएर आउँछु।
हो, अब पंखा हो, पंखाले गर्छ। पंखाले के गर्छ त भन्दा हावा दिने काम गर्छ।
हो यार, यो संसारमै कसैले थाहै नपाएको कुरो गरिस्, मलाई सुद्धा चकित बनाइस्। पङ्खाले हावा दिन्छ।
मैले नि फर्स्ट टाइम सुनेको पङ्खाले हावा दिँदो रहेछ।
खोइले लास्टै गर्मी भयो क्या, काम मात्र नलगा न, केही घिच न, केही खुवा त।
के मही खान्छस् त?
ए मै, अब छोरो मान्छेले खाने नि मै हो, दर्शनकै अगाडि खाने र।
के एकै दिन सड्काइन्छ अनि भैँसीको मही भनेको मुला।
ए भैँसीको पो?
अँ
खाउँ न त।
त्यसो भए म मही लिन गएँ तिमीहरूको लागि। म आउने बेलासम्म यो फिट भइसक्नुपर्छ। ओके?
ओके, नो प्रब्लम, यो त पुरै दह्रो हुन्छ।
एकदम दह्रो बनाइदिए, ट्याक्क मेरो ओछ्यानको सेन्टरमा पर्नु पर्यो।
ल ल
ल है त, म लिएर आइहालेँ।
ल, त्यो गरेपछि त ल दह्रो भइगयो नि होइन।
खुइले खुइले खुइले,
के हो काका?
त यो गाउँकै ठुलो मान्छे, त बेला बेला ताली गाली सम्मान अपमान बहिष्कार तिरस्कार सबै खाइरहन्छस्। त्यसले गर्दा तँसँग त्यो यसो घाँटीमा लाउने कपडाको खादा होला।
अनि तपाईँलाई चाहिँ किन चाहियो हौ खादा चाहिँ फेरि बेला नको बेला?
मेरो मिज्यू 20 वर्षपछि नि झ्यालखानाबाट निक्लेर आउँदै हुनुहुन्छ, उसकै सम्मानमा।
ए जेलबाट निस्केको मान्छेलाई खादा लगाएर सम्मान?
त खादाको कुरा गर्छस्, उस्तै पर्यो भने त यहाँ जोर्नाले बन्दुकसँग ड्याङ्की ड्याङ बाजा गाजासँग गुडुङडुङ गरेर सम्मान गर्नुपर्छ, चलनै त्यस्तो छ। तँलाई थाहा छैन? बरु देन।
कात्रो उडाउने खालको मान्छेलाई खादा उडाउने कामतिर चाहिँ नलाग्नु है काका। त्यही पनि त्यस्तो अपराधीलाई उडाउने खालको खादा छैन मसँग, सिधा कुरा। नमस्ते।
यो कस्तो नमस्ते हो? नमस्ते फर्काउनु पनि अप्ठ्यारो खालको नमस्ते गरेर गयो। मान्छेले फालेको कुराहरू ल्याउनलाई फर्काउनलाई कति कोसिस गर्दैछ अहिले। मलाई यसको नमस्ते फर्काउनु गाह्रो भयो। मागेर काम चलाउँ भनेको भएन, अब किन्नै पर्ने भयो।
ओ पिनासे, किन यहाँ आएर बस्यौ त?
मलाई आजभोलि एकान्त मनपर्छ हौ सिस। सँगैको साथीहरू कहाँ पुगिसके, म चाहिँ जहाँको त्यहीँ छु के।
हाउरा नरे,
हावा कुरा गरेको होइन क्या सिस, आजभोलि मलाई यति रिस उठ्छ कि कोही बोलो भने पनि भिड्न मन लाग्छ हौ।
भिड्नै मन लागेको भए लोकसेवा भिड, जहाँ पाए ती नभिड। अब लोकसेवामा भिडिस् भने जागिरे हुन्छस्, अरूतिर भिडिस् भने अपाङ्ग हुन्छस्। जतातिर फाइदा हुन्छ त्यतैतिर भिड।
खै केही सोच्नै सकेको छैन हौ सिस। आजभोलि त मलाई बाँच्नु भन्दा नि मर्न सजिलो जस्तो लागिसक्यो हौ। कुन दिन घरैभित्र झुन्डिरहेको हुन्छु होला के।
अनि के भन्छ हौ यो? घरैभित्र झुन्डिरहेको हुन्छु होला रे।
अब मुही चाहिँ खान पाइन्छ कि पाइँदैन थाहा भएन होइन। अब एकछिनपछि हावा चाहिँ सर्र खान पाइन्छ है। ल पङ्खा लगभग लगभग तयार भयो। अँ खुइली, पङ्खा लगभग लगभग तयार हुन लाग्यो है।
त्यो पङ्खा निकालिदिइहाल त, मैले घरमा पङ्खै नराख्ने भए।
होइन के भन्छ यो?
पिनासे कुन दिन घरभित्रै झुन्डिन्छु भनिरहेछ, त्यो त भाइलाई झुन्डिन बनाइदिए जस्तो भयो यार। निकालिदिइहाल त खुरुक्क।
ल ल ल ल ल, एक्कासी पङ्खा निकाल्नु पर्ने हो। यो खुइलीलाई नि के भएको, घरि हाल घरि निकाल भनेर भन्छ। त्यो पिनासे पनि जहिले तनावै तनावमा हुन्छ।
ओ अब तनाव हो, तनावले गर्छ। तनावले के गर्छ त भन्दा मान्छेलाई डिप्रेसनमा लाने काम गर्छ।
त्यही भएर
ल निकालिहालौँ न त।
यस्तो यहाँ खोल्नुपर्छ क्या फेरि।
गाउँै रमाइलो, गाउँै रमाइलो।
ए पिनासे, होइन हुँदा खाँदाको ज्यानलाई च्यानमा किन पुर्याउन खोजिरहेको छ नि?
गरिबी जिन्दगीको किताबभित्र बेरोजगार भन्ने पाठ साह्रै गाह्रो हुँदो रहेछ हौ। यो बेरोजगार भन्ने झारले त जिन्दगी नै बर्बाद बनाउने भयो के।
यो बेरोजगार भन्ने झारलाई गोडमेल गरेर रोजगारमा बदल्नु पर्छ। मरेर समस्याको समाधान हुँदैन कि कसो क्वाके?
हो नि। ए पिनासे, कसरी हुन्छ काम खोज, मर्न नखोज।
अब यति भन्दा पनि मर्छस् भने चाहिँ भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँधै हाल्न चाहिँ सकिँदैन।
हौ जय भाइ, हौ के को सम्मान थापेर आयो हौ?
गाउँमै सबैभन्दा ठुलो फर्सी फलायो भनेर वडाले सम्मान गरेको।
आर्लम्मै लु त्यो हात माथि उठाउँ त, लु बधाई छ जाँठ। खस्यो नि। अब यसो गरौँ हौ जय भाइ, तिम्रो यो सम्मान सकिगयो, यो खादा मलाई देऊ हौ, मैले पनि तिमीलाई जस्तै एकजनालाई सम्मान गर्नु छ हौ।
कहाँ हुन्छ, सबै गाउँलेहरूको घर घरमा गएर मैले पाएको सम्मान देखाउनु छ।
आर्लम्मै हौ के भन्छ हौ यो जय भाइ, अहिलेको जमानामा पनि घर घरमा गएर सम्मान देखाउँछ। त्यो फेसबुक कि नामसुबुक भन्ने भाँडामा ख्वात्तै हालेर खिचेर पठाइदिएपछि घर घरमा पुगिहाल्छ नि। घर घरमा मात्रै होइन, मान्छेको आँखा आँखामा हात हातमा पुग्छ।
हो त है।
आर्मङ हो त होइन, हो नै हो नि। खै बरु फोन निकाल न, म फोटो खिचिदिन्छु। ला यसको साँचो कहाँ थिच्ने, थिचिदिएको त। खोल्न नि, बरु मैले बेलुका काट्नु खोल्नु सजिलो रहेछ, यो अप्ठ्यारो रहेछ। ल ल ल्याउ त, अब यो फेसबुकमा हालिदिनु कि घर घरमा पुग्छ, सम्मानको काम सिद्धियो। अब यो मलाई।
के हो केटा, हिँड्यो त तिमीहरू त?
तेरो घरमा कामै छैन, के खान बस्नु?
म खान बस्नु नि, तिमीहरूको लागि मैले नै हिँडेको भने थाहा थियो नि तिमीहरूलाई।
मै त यहीँ खान मिलिहाल्छ नि।
त्यो पनि हो है, के गरौँ त, तिमीहरूको नाममा ल्याइहालेँ मैले, खाउँ भने चोहेलाएर मरौँला फेरि। ल खा खा, हजुर एक्लै है त, इन्जोय केटा।
ल ल ल, मिठो छ नि।
अहिले त म पनि खाउँ। साह्रै मिठो रहेछ नि त मै त।
होइन क्या आमा जान्ने होइन क्या? ए काकी, ए काकी, ए काकी, होइन छोरो किन लहटेको?
मारो के भयो? साङ्लो परो भनेर फ्याँक्नलाई राखेको मै खुइलीलाई दिएर पठाएछौ। ओइ मरा, खुइलीलाई फोन गरेर तँ मै नखानु भन् त। होइन, के पो तिमीहरूलाई फेरि 81?
81 होइन, यहाँ 84 नै होला जस्तो भयो नि।
ल मिज्यूलाई यो भङ्गेरेको गाउँमा स्वागत छ।
धन्यवाद मिज्यू, धन्यवाद।
हेलो।
हौ बुढो मान्छे, हौ किन किन हौ बा, बुढोको त बेसरी सम्झना पो आइगयो त।
भनेपछि अब भाँडा मोल्ने बेला भयो।
त्यस्तो त्यस्तै हो।
हौ मिज्यूको अगाडि चाहिँ अलिकति इमान राखिदिए है मेरो।
ए कोसँग बोल्नु भयो मिज्यू?
बुढीसँग नि हजुर।
आफ्नो कि अर्काको?
आफ्नैसँग नि हजुर। अब अर्काको बुढीसँग बोल्यो भने त खासी पारिहाल्छ नि। अर्काको नबुढी भए पनि केटाकेटीसँग बोल्यो भने त 10 लाख 20 लाख छेराइहाल्छ। आफ्नो पनि बुढी त कोरली नै छ। जाउँ मिज्यू।
छस्?
मर्नको लागि टोलाको होइन हौ सिस, जिउनको लागि टोलाको हो के। मैले धेरै सोचिसकेँ।
लु धेरै नसोच, डिप्रेसनमा जालास्।
डिप्रेसनमा जानको लागि सोचेको होइन हौ, अब विदेश जानको लागि सोचेको हो के। यो पैसा भनेको त समाज, आफन्त, साथीभाइ टाँस्ने चुम्बक रहेछ हौ। पैसै भएन भने त यो आफन्त साथीभाइ पनि कहाँ खस्छन् खस्छन् पत्तै नहुने रहेछ के। त्यही भएर सिस मलाई 2-4 लाख खोज्दे के, म 2-4 वर्ष नेपालको भूमि छोडेर खाडीको मरुभूमितिर लाग्छु हौ।
अब जान्छस् नै भने म ऋणपान गरेर खोजिदिउँला नि त। एकान्तमा बसेर चुरोट तानेको भन्दा खाडीमा गएर बेल्चा हानेको राम्रो।
भइहाल्छ नि हौ सिस। टेन्सनमा धेरै चुरोट तानेर फोक्सो ढुट्टो पारियो कि क्या हौ।
आर्लम्मै मिज्यू, 20 वर्ष अगाडि मामा घर जानुभएको, बुढेसकालमा पो मितको घर आइपुग्नु भयो त। अहिलेसम्म घरबार छैन, तपाईँ 45 वर्ष पुग्नु भएछ। यसो हिसाब गरेँ कि अब त घरबार जोड्नुपर्छ है ल।
होइन हौ मिज्यू, यस्तो अनुहार भएको मान्छेलाई छोरी चाहिँ कसले दिन्छ नि?
आर्लम्मै छोरी दिने भनेकै यस्तो अनुहार परेकोलाई हो। पहेँलै जेन्डिस लागेको छ नि, यो जेन्डिसको दाम कति महँगो छ अहिले। आम्मै, अरू कुरो म जान्दिनँ, अब म मिज्यूको घरबार जोड्नको लागि लागेँ।
सकिन्छ भने खोजिदिनुहोस् मिज्यू, केटी नपाएर बौला भएको छु।
आर्लम्मै के को बाउला, अब त बेहुला हुने हो मेरो मिज्यू त।
हौ बुढो मान्छे, एकछिन आऊ त भित्र।
एकैछिन नै मिज्यू, म सुइङ गएँ सुइङ आइहालेँ। के भन्नु बोलाइस्?
तिमी बुढो मान्छे के भएको हँ? त अनुहार हेर्दा सातो पुत्लो जाने खालको अनुहार भएको कसले छोडिदिन्छ? छोडिदिइहाल्यो भने पनि पहिलो रातमै अनुहार हेरेर तर्सेर मर्दैन।
पहिलो रात सुहाग रातमा चाहिँ कसले अनुहार हेर्छ? अनुहार हेरे पनि देखिने होइन, सुनै सुनले पुरेको छ। अहिलेको केटीहरूलाई नि अनुहार होइन, सम्पत्ति चाहिएको छ, सम्पत्ति। त्यो हाम्रो मिज्यूसँग प्रशस्तै छ। बरु सक्छस् भने यसो आफन्त मिलाइदे।
ए के पो भन्दा मेरो आफन्त पो, म चाहिँ गर्दिनँ।
ए बा, लु आँप खाऊ।
सम्मान खाएको मान्छेले आँप खान्छ? आँप त तँ जस्तो आँपेले खाने हो।
हो, अब आँपे हो, आँपेले गर्छ। आँपेले के गर्छ त भन्दा आँप खाने काम गर्छ। त्यसो भए तपाईँ के खाने त बा?
बधाई छ हौ काका, उनीहरूले सम्मान गरेकोमा।
थाहा पाइस् होला नि सम्मान खाएको मान्छेले के खाँदो रहेछ भनेर।
बधाई खाँदो रहेछ।
गाउँै रमाइलो, गाउँै रमाइलो।
अविनाश, आर्लममा यता आइज त, अलिक छिटो कुद्न, बिहान भात खाएको छैनस्। त्यति साह्रो पनि कुद भनेको होइन। मुला
किन बोलाउनु भएको के लु भन्नु त मलाई।
यता सुन, त्यो तेरो दिदी खुइलीले बिहा गर्दैन?
खोइ के थाहा त हौ मलाई, त्यसलाई नै गएर सोध्नुपर्छ के।
यहाँ सुन, तँ पनि अर्लम्मै उता कहाँ खाडी जाँदैछस् रे, मैले सुनेको। तेरो दिदीलाई मैले भनेको केटासँग बिहा गरिदिस् भने त खाडी होइन, अमेरिका जान्छस्, अमेरिका।
ए हो र, अमेरिका नै पो जान्छु। भइहाल्छ नि हौ। अनि केटा चाहिँ को हो के? ए वा अङ्कलको छोरो पो हो बिहे गर्ने चाहिँ।
छोरा होइन हौ, उहाँ नै हो बिहा गर्ने केटा, मेरो मिज्जू।
यस्तो बुढो केटो।
उमेरतिर नजान गधा। अनुहारमा हेर कति तोला सुन छ, अनुहारमा मात्रै 90 तोला सुन झुन्ड्याएको छ।
त्यो सुनै पो हो।
अनि सुन होइन र तर बाउको लासुन हो त, त्यो सुनै त हो त। त्यो अनुहारभरि त्यसरी सुन लाएको मान्छेले तेरो दिदी बिहे गर्यो भने तेरो दिदीलाई पनि सुनै सुनले पुरिदिन्छ। अनि त्यसपछि तिमीहरूको जिन्दगी कस्तो हुन्छ सम्झी त।
दिदी भिनाजु पो आउनु भएछ त हौ, ढोक गरे के?
भाग्यमानी हुनु।
त्यो झरेको सुन तँलाई पकेट खर्च भयो है। तेरो भेनाजुलाई पनि अलि सन्चो छैन, अहिले उहाँले हाच्छिउ गर्नुभयो भने तँलाई चिया खर्च पनि आउँछ क्या त।
भइहाल्छ नि हौ।
ओइ के भइहाल्छ भनेको?
उहाँसँग मेरो दिदीको बिहे भइहाल्छ नि हौ भनेको के। दिदीलाई देखाउनको लागि एउटा फोटो चाहिँ खिचौँ के।
ए हुन्छ हुन्छ हुन्छ। दिदीलाई त्यो अनुहारभन्दा पनि सुनको धेरै कुरा गर्नु है।
हस्,
ओ मिज्यू, ओ मिज्यू, यसले फोटो खिच्छ अरे, अलिकति हाँस दिनुहोस् त।
को यो मान्छे?
मलाई अमेरिका लाने मान्छे हौ।
अनि हेर्दा त घाटतिर लाने मान्छे जस्तो देखिन्छ त। यसले 100% अमेरिका लान्छ?
100% मात्र होइन हौ सिस, 200% लान्छ के। सुरुमा तँलाई लान्छ, त्यसपछि मलाई लान्छ हौ।
ए भनेपछि मलाई पनि अमेरिका लाने?
तँलाई चाहिँ घर लाने, मलाई चाहिँ अमेरिका लाने के। त्यो मान्छे हाम्रो भँगेरा काकाको मित रहेछन् हौ। त्यसको अनुहारमा त 90 तोलाको सुन झुन्ड्याएको छ के। तैँले चाहिँ उहाँसँग बिहे गर्नु पर्यो हौ।
ए अँ, कुरो त यस्तो पो रहेछ, त्यो अपराधीसँग मैले बिहे गरिदिनु पर्ने। अनि मैले बिहे गरेँ भने तँ भेना भन्न तयार?
अँ यार, तँ पनि तँसँग बिहे गर्न रेडी हो क्या सिस?
यसो गरौँ, बिहे भन्दा नि सुरुमा बाजा बजाउँ होला हौ। बाजाबाट चाहिँ सुरु गरौँ क्या।
भइहाल्छ नि हौ सिस।
बाजा पो केले बजाउने होला, त्यसैले बजाइदिनु त।
ए सिस, ए
ओए काले बाले ठेल्छस्, भरे अदालतमा गएर मैले मुद्दा ठेलेँ भने तँलाई के हुन्छ? झन्डै मारेन हौ मुर्दाहरू।
के गरेको यो? के गरेको तिमीले यो?
मैले होइन,
यो उमेरमा आएर यस्तो हरकत गर्न लाज लाग्दैन?
मैले होइन।
मैले होइन भने यो चाहिँ के गरेको त? पख तिमीलाई, अब तिमीलाई म गाउँले भेला पारेर तिमीलाई के गर्छु पख।
सम्मान खाएको मान्छेले धुलाई खाँदा त नसुहाउने रहेछ नि त बा।
चुप लाग।
आन्टी मलाई बचाउनु न हौ, सिसले मलाई मार्ने भयो कि, मलाई बचाउनु।
के गर्छ यो पिसासे? अनि किन मारुङ्गा छ यो खेदाको खुइली?
मारौँ जसरी होइन काकी, यसलाई म मारिदिन्छु आज। के भन्छ मलाई, तपाईँको मितुसँग बिहे गर्नु अरे म। ए काकी आफै भन्नु त, तपाईँको मितुसँग बिहे गर्दा हुन्छ त मैले?
को नि हौ, यो त खोदभित्रको कुरा, म त नबोलेकै राम्रो हुन्छ हौ खुइली, के पो गर्नु को नि। तर हौ खुइली, धन सम्पत्ति चाहिँ जम्मै कुरा होइन कि, त्यति चाहिँ विचार गर्नु नि फेरि।
अङ्कल धन सम्पत्ति नै सबै थोक हो भन्छन्, आन्टी धन सम्पत्ति सबै थोक होइन भन्छन्। होइन, यहाँ के भइरहेछ? यिनीहरू बिचै सम्बन्ध राम्रो छैन कि क्या हो? मैले त केही बुझ्नै सकिनँ हौ।
तँलाई त म बुझाइहाल्छु नि आज।
ए
मर्छस् आज तँ, अनि कस्तो मारी।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली।
चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरौँ लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।